एउटा कानुन बनाउनलाई छिटो छिटो गर्यो भने पनि साधारणतया 6 महिना लाग्छ रे। अब चारवटा कानुन बनाउनु पर्यो भने कति महिना हो?
यहाँ तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीज्यूको क्याबिनेटमा पनि अटाउनु भएको थियो र अहिले बालेन शाहजीको क्याबिनेटमा पनि अटाउनु भएको छ। दुवैजनासँग काम गर्दा यहाँलाई सहज चाहिँ कोसँग लाग्यो? कसैले भन्छ उहाँ चाहिँ बाठो मन्त्री, कसैले भन्छ लाटो मन्त्री। तपाईँले चाहिँ आफूलाई कसरी हेर्नुभएको छ जनताको अगाडि?
म एकदम लाटो पनि हो होइन, एकदम लाटो कुन मानेमा हो भनेदेखि म चाहिँ केही कुराको वास्ता गर्दिनँ,
यो यहाँलाई चाहिँ मन्त्रीज्यू राष्ट्र आविष्कार केन्द्रमा काम गर्न सजिलो, किताब बेच्न सजिलो कि यो मन्त्रालयको जिम्मेवारी सजिलो? रासोपाको महाधिवेशनमा किन जानु भएन?
अगाडि जान्छु।
हजुरले निमन्त्रणा थियो,
होइन, म कहीँ कसैको सभा सम्मेलन समारोह होइन होइन होइन, त्यो म नजाने कारण चाहिँ के हो त भन्दाखेरि म चाहिँ कसैको पनि सभा सम्मेलन समारोह कसैको पनि मलाई थाहा
किनभने आज पुरै सिंहदरबार खाली छ। यो सिंहदरबार आउने दिनमा यहाँलाई रासोपामा हेर्न सकिन्छ कि सकिँदैन?
आउने दिनमा होइन, कहिल्यै पनि हेर्न सकिँदैन, त्यो कुनै पनि पार्टीमा हेर्न सकिँदैन, किनभने म पार्टीमा लाग्ने मान्छे होइन।
कुनै पनि पार्टीमा? दर्शकबिन, हाम्रो देशमा एकजना व्यक्ति हुनुहुन्छ जुन चाहिँ उहाँको बारेमा धेरै व्याख्या गर्दिनँ, उहाँको बारेमा धेरै भन्दिनँ। उहाँ आफ्नै किसिमको छवि बनाउनु भएको छ देशमा। युवा होस् कि बालबालिका होस् कि वृद्ध होस्, सबैले नचिन्ने नाम बिरलै छ यो देशमा। आज उहाँ पुनः मन्त्री हुनुभएको छ। म यति बोलिरहँदा सायद सम्भवतः तपाईँहरूले आकलन गरिसक्नु भएको होला। यति बेला हामीसँग हुनुहुन्छ सिधै मन्त्रीज्यू महावीर पुन, जसलाई हामीले वैज्ञानिकको रूपमा चिन्यौँ, अग्रजको रूपमा चिन्यौँ। बालबालिकाका लागि अथवा उहाँको जुन सोझोपना छ, उहाँको स्ट्रेट लाइनको बोली छ, यसका कारण उहाँले व्यापक रूपमा आफ्नो परिचय, लोकप्रियता कमाउनु भएको छ र उहाँ मन्त्री यो दोस्रो पटक हुनुभएको छ। उहाँसँग धेरै समय पनि लिएका छैनौँ हामी, थोरै समय लिएका छौँ। छोटो समयमा आज उहाँसँग सिधै कुराकानी गर्छौँ, किनभने सिंहदरबार अहिले खाली छ, कुनै पनि मन्त्रालयमा मन्त्रीज्यूहरू हुनुहुन्न। एकजना मात्रै मन्त्री हामीले भेटेका छौँ, उहाँ हुनुहुन्छ महावीर पुन। उहाँसँग हामी छोटो समय लिएका छौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
ल भन्नु,
तपाईँ मन्त्री भइसकेपछि सरकारले जसरी 100 दिनको एउटा एस्टिमेट दिएको छ, 100 दिनभित्र म यो यो काम गर्छु, तपाईँको एस्टिमेट के छ, योजना के छ, प्राथमिकता के हुनेछ?
केही बनाएको छैन। सरकारले चाहिँ 100 दिनको बनाउँछन्, धेरैले बनाउँछन्, आफूले यति समयभित्रमा यस्तो काम गर्छु भन्ने किसिमको योजनाहरू बनाउँछन्, तर मैले चाहिँ साधारणतया बनाउँदैन। अब मन्त्रालयको लागि मैले भनेको छु, यो मन्त्रालयमा म 3 वर्ष बस्छु भनेको छु, मैले फ्रेङ्कली भनिरहेको छु। अब 3 वर्षमा के के गर्ने, तपाईँ 100 दिनमा के के गर्ने भन्ने कुरा मैले केही बनाएको छैन, म चाहिँ छैन।
कुनै योजना छैन?
तर मोटामोटी अब गर्नुपर्ने कुराहरू के छ भने यो 3 वर्षमा यो विज्ञान प्रविधिको विकास र नवपरिवर्तनको लागि चाहिँ एउटा जग बसाल्ने, त्यो जग बसाल्ने हो। जग बसाल्दाखेरि जे जे गर्नुपर्छ, जे जे कुराहरू चाहिँ जोडजाम गर्नुपर्छ त्यो गर्ने हो। जस्तो एउटा घरको जग बसाल्नलाई के के जोडजाम गर्नुपर्छ, त्यस्तै जस्तो मन्त्रालयमा यो नयाँ मन्त्रालय हो, नयाँ घर बनाउने भने जस्तै हो।
एकदम।
र यो नयाँ घर बनाउनको लागि अब यसको चाहिँ खास गरी देशको प्रतिभा भएको एकदम सृजनशील, केही न केही गर्छु भन्ने एकदमै युवाहरू चाहिँ नवीन सोच भएका युवाहरूलाई चाहिँ अनुसन्धान, आविष्कार र नवपरिवर्तनमा सहयोग गर्नको लागि जे जे गर्नुपर्छ त्यो त्यो गर्ने हो। अब के के गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने लिस्ट चाहिँ अब आउँछ, तर अब त्यसको लागि चाहिँ समय लाग्छ र त्यसको लागि चाहिँ कानुन बनाउनु पर्छ।
केही समय
र अब हामीले भनेको कुरा के हो भने, र कानुन मन्त्रालयसँग पनि सल्लाह गर्दाखेरि अब हामीलाई अहिले नभई नहुने 3-4वटा कानुन देखियो र त्यो 3-4वटा कानुन चाहिँ अब बनाउनलाई केही नभए पनि 5-6 महिना लाग्ने देखियो।
जसरी
चाँडो भयो भने, राति रात काम गर्यो भने
तिन चारवटा कानुन बनाउनलाई 3-4 महिना लाग्छ, 5 महिना लाग्छ।
5 महिना, त्यो त अरू समयमा त वर्षौँ लाग्छ क्या। एउटा कानुन बनाउनलाई छिटो छिटो गर्यो भने पनि साधारणतया 6 महिना लाग्छ रे। अब चारवटा कानुन बनाउनु पर्यो भने कति महिना हो? 24 महिना लाग्ने भयो। तर हामीलाई त त्यो समय त छैन।
अब कानुन मात्र बनाएर हुन्न, कानुनको नियमावली बनाउनु पर्छ, त्यो छुट्टै समय छ। त्यस कारणले रातारात जसरी हुन्छ हामीले अब अति आवश्यक कानुन यो वर्षको लागि चाहिने, यो आउने आर्थिक वर्षको लागि चाहिने कानुन बनाउने र मन्त्रालय चाहिँ सञ्चालन गर्ने, त्यो लक्ष्य भयो क्या, प्राथमिकता भयो, लक्ष्य भयो।
प्राथमिकता।
अनि त्यसपछि अर्को दोस्रो वर्षको लागि फेरि त्यो बनाउँदै गरौँ, सोच्दै गरौँ। त्यस कारणले यो मन्त्रालयको लागि सुचारू रूपमा सञ्चालन गर्नको लागि चाहिने जुन 10-12 वटा कानुनहरू, नियमावलीहरू, मापदण्डहरू छन्, त्यो बनाउनको लागि पनि यो 3 वर्ष त लाग्छ। त्यस कारणले अब के गर्ने छ त तपाईँको प्लान योजना भनेपछि त्यो ऐन कानुनहरू सबै कुराहरू राम्रोसँग बनाएर यसलाई चाहिँ जग बसालिदिने। त्यसपछि युवा, कुनै युवा एकदमै राम्रो, एकदमै काम गर्न सक्ने युवालाई चाहिँ मन्त्री बनाउने, अनि मैले चाहिँ छुट्टी लिने, यही हो योजना।
ठिक छ।
कसैले केही सोध्छ भनेदेखि योजना यही हो।
अर्को कुरा, यहाँ तत्कालीन प्रधानमन्त्री सुशीला कार्कीज्यूको क्याबिनेटमा पनि अटाउनु भएको थियो र अहिले बालेन शाहजीको क्याबिनेटमा पनि अटाउनु भएको छ। दुवैजनासँग काम गर्दा यहाँलाई सहज चाहिँ कोसँग लाग्यो? अलि बढी चाहिँ सहज सुशीला कार्कीज्यूसँग कि बालेन शाहज्यूसँग?
यस्तो छ, त्यो सहज र असहज भन्ने कुरा के के कुरामा फरक छ भने उति बेलाको सरकार र अहिलेको सरकार चाहिँ एकदम फरक छ। फरक के मानेमा छ भन्दाखेरि उति बेलाको सरकार काम चलाउ सरकार हो क्या, चुनाव गराउने सरकार हो, अरू चिज गर्ने गराउने भनेर बनेको सरकार होइन नि उति बेलाको सरकार होइन। भन्छ कि यो त्यति बेला के भन्थ्यो भने यो जेनजी सरकार, यो चाहिँ बनेको सरकारले केही गरेन भन्थ्यो, सबैको मुखमा त्यही त छ त।
विशेष परिस्थितिमा
सुशीला कार्कीको सरकार भनेको त्यो चुनाव गराउने सरकार हो, अरू गर्नको लागि खास त्यो अधिकार थिएन भने पनि हुन्छ, अधिकार पनि थिएन, रिसोर्स पनि थिएन। चुनाव जसरी हुन्छ चुनाव गराउने र देशमा चाहिँ जुन एउटा वातावरण थियो, एउटा असहज वातावरण थियो, त्यो असहज वातावरणलाई सहज बनाउने र जसरी हुन्छ चुनाव गराउने। यो अरू अरू विकास सिकासका कुराहरूको खास कुरा हुँदैन थियो त्यति बेला। जसरी हुन्छ चुनाव गराउने, चुनाव गराउनको लागि व्यवस्था गर्ने।
त्यो त होइन, काम गरिरहँदा उहाँसँग सहज भयो कि?
अब त्यो कुरा उति बेलाको सरकारको कुरा थियो। अहिलेको सरकारको कुरा के छ भने देश बनाउने, काम त फरक भयो नि। देश बनाउने, देशमा सुशासन ल्याउने, देशको चाहिँ अर्थतन्त्र कसरी बढाउने भन्ने कुरा छ। त्यस कारणले यो दुईटा सरकारलाई चाहिँ कुन सहज कुन असहज, कुन राम्रो कुन नराम्रो भन्ने किसिमले चाहिँ हामीले त्यसरी चाहिँ तुलना गर्न मिल्दैन क्या। एउटै तुलना गर्ने भनेको एउटै परिस्थितिमा कसैले काम गर्छ भने यसले त्यो परिस्थितिमा के काम गर्यो, त्यही परिस्थितिमा यसले के काम गर्यो भन्ने हुन्छ। त्यो त एकदमै फरक परिस्थिति थियो। जस्तो मैले के अरे अध्यादेशहरू ल्याउन खोजेँ त्यति बेला, तर सकिनँ। यदि अध्यादेशहरू ल्याउन सकेको भए म चुनाव लड्न जाने पनि थिएन। किन अध्यादेश ल्याउन सकिएन भन्दाखेरि ल्याउने वातावरण नै थिएन त।
त्यो अध्यादेशकै लागि तपाईँ चुनाव लड्नुभयो?
तैपनि अध्यादेश ल्याउन नसकेर चुनाव लडेको हो र चुनाव लडेर फेरि सांसद भएर आएर त्यही जुन कुराको अध्यादेश ल्याउन खोजेको थिएँ त्यही कुरालाई चाहिँ अगाडि बढाउँछु भनेर नै म चुनावमा लड्न गएको हो नि। त्यही कारणले फरक छ होइन। अब त्यति बेला को जुन यो चुनावी सरकार हो, अस्थायी सरकार हो, त्यो सरकारमा चाहिँ अलिकति पाको उमेरका मन्त्रीज्यूहरू हुनुहुन्थ्यो सबैजसो, एउटा दुईवटा बाहेक। र अहिलेको सरकारमा सबै युवाहरू हुनुहुन्छ। अब स्वाभाविकैले अब पाको उमेर भएको, उमेर पुगेकोहरूको जोस र अनि युवाहरूको जोस फरक पर्छ।
युवाको
अहिलेको जोस एकदम चाहिँ फास्ट छ र अहिलेको युवा सरकारको जोससँग मेरो स्पिड मिल्छ, फेरि
युवासँग मिल्छ स्पिड।
स्पिड युवासँग मिल्छ। पुरानोहरू चाहिँ सरकारहरूसँग अलिकति उमेर पुगेको पाकोहरूसँग मेरो स्पिड मिल्दैन थियो। तैपनि एउटा असहज परिस्थितिमा मैले मन्त्री भएको त्यति बेला। अब यही हो मुख्य कुरा।
होइन, अब म एकदमै अन्तिमतिर आउँछु। जसरी सामाजिक सञ्जालमा विभिन्न खालका टिका टिप्पणी हुन्छ, म त्योतिर जाँदिनँ। म यहाँकै मुखबाट एउटा प्रश्नको उत्तर चाहन्छु। कसैले भन्छ उहाँ चाहिँ बाठो मन्त्री, कसैले भन्छ लाटो मन्त्री। तपाईँले चाहिँ आफूलाई कसरी हेर्नुभएको छ?
म एकदम लाटो पनि हो होइन, एकदम लाटो कुन मानेमा हो भनेदेखि म चाहिँ केही कुराको वास्ता गर्दिनँ।
जनताको अगाडि?
मलाई मन्त्री नै हुनुपर्छ भन्ने पनि छैन। अब जब मैले विज्ञान मन्त्रालय बन्नुपर्छ भनेर सदनमा चाहिँ आवाज उठाएँ, सरकारले पनि सुन्यो, सरकारले विज्ञान मन्त्रालय बनाइदियो। सबैले के भने, लु अब महावीर पुन मन्त्री बन्ने भयो भनेर चाहिँ अलिकति डाह पनि गर्न थाले,
डाह अनि कुराकानी के उहाँ कस्तो देखिन्छ भने फेसबुकहरूमा आयो उहाँ चाहिँ लाटो हुने एक्टिङ गर्नुहुन्छ, तर भित्रबाट महावीर पुन एकदमै बाठो छ।
कुराकानी पनि गर्न थाले। म लाटो नै हो हेर्नुहोस्, तर लाटो कस्तो हो भनेदेखि म चाहिँ त्यत्तिकै कुरा नबुझेर लाटो भएको होइन, कुरा बुझेर लाटो हुन्छु म चाहिँ क्या।
कुरा बुझेर लाटो।
कोही चाहिँ कुरा नबुझिकन लाटो हुन्छ होइन, अनि कोही चाहिँ कुरा चाहिँ बुझ्ने जुन छ चाहिँ ओभर बुझ्छ त्यसले, अब नचाहिँदो मात्रामा बुझ्छ। त्यस कारणले म चाहिँ मान्छे चाहिँ लाटो नै हो, म लाटो नै रहन चाहन्छु। म त्यो बठ्याइ गरेर होइन, बठ्याइ गरेर अथवा बाठो भएर चाहिँ मैले चाहिँ नाजायज काम चाहिँ गर्न चाहन्न। मैले गर्ने भनेको एकदमै त्यो बाटो चाहिँ मेरो बाटो चाहिँ काम चाहिँ सिधा हुन्छ। त्यसपछि म कुनै पनि कुरा घुमाएर अथवा चाहिँ फुलबुट्टा भरेर चाहिँ म भन्न चाहन्न, म लाटो नै रहन चाहन्छु। किनभने अहिलेसम्म म लाटो नै हो क्या,
कहिलेकाहीँ होइन यस्तो भयो मन्त्रीज्यू, हजुरको एउटा बाइट मैले हेरेको थिएँ, भिडियो हेरेको थिएँ, जसमा तपाईँले भन्नुभएको थियो मलाई जबरजस्ती त्यो जेनजी भाइ बहिनीहरूले समातेर म किताब बेच्न हिँडेको मान्छेलाई ल्याएर मन्त्री बनाइदियो।
बनाएकै हो। किनभने म आउन चाहेको पनि होइन, म ताप्लेजुङमा थिएँ।
किताब बेचिरहेको
अब त्यो सुरुमा चाहिँ यहाँ 23 गतेको घटना भइसकेपछि बल्ल 23 गतेको रातितिर 10-11 बजीतिर यहाँ घटना भएको कुरा थाहा पाएँ मैले। अनि 24 गतेदेखि साथीहरूले मलाई अब किताब बेच्न छोडेर यो देशमा यस्तो किसिमको परिस्थिति आउँदाखेरि पनि तँलाई के भएको, किन देशमा चाहिँ यहाँ कहाँ जाने भन्ने कुरा चाहिँ अनिश्चित भइसकेको बेला पनि तँलाई चाहिँ किन चाहिँ किताब बेच्नु पर्यो, अलि दिन किताब बेच्ने स्थगित गरेर बस भन्न थाले। मैले भने अब मैले त के गरेर बस्ने। अनि 2-3 दिन त्यस्तो भयो। त्यसपछि म किताब बेच्दै थिएँ। त्यसपछि अब त्यो त साथीहरूको भनाइ हो। त्यसपछि यहाँबाट खास गरी सुदन र अरू अरू पनि थिए, अरू अरू भाइहरू पनि हामी जेनजीबाट हौँ भन्थे।
सुदनजी।
मैले नामसाम सोधेको होइन, कसैलाई पनि कुन हो नाम के हो भनेर म सोद्धा पनि सोध्दैन। अनि अब मन्त्री बन्नलाई आग्रह गरेँ। मैले भने म मन्त्री बन्दैन, मैले मन्त्री फलाना फलानालाई बनाऊ, म बन्दिनँ भनेर नाम पनि दिएको छु त्यति बेला। अब अहिले म नाम भन्दिनँ, मभन्दा बाठो, मभन्दा जान्ने, ढङ्ग ल्याउने चाहिँ अरू छन्, अरूलाई मन्त्री बनाऊ।
कसको नाम दिनुभएको
अब शिक्षाको क्षेत्रमा खास गरी शिक्षा मन्त्रीको लागि मलाई भनेको हो, शिक्षाको क्षेत्रमा जान्ने अनुभवी मान्छेहरू छन्, फलाना फलाना छन्, तिनीहरू एउटालाई बनाऊ भनेर मैले भनेकै हो। र पछि चाहिँ के भयो त भन्दाखेरि यो सुशीला कार्की उहाँले चाहिँ शपथ ग्रहण गरेको 2-3 दिनपछि उहाँले फेरि उहाँले नै फोन गरेको हो, तपाईँ आइदिनु पर्यो भनेकै हो। मैले उहाँलाई पनि भयो मलाई आउँदैन हो, मैले यस्तो यस्तो नाम दिन्छु, यो यिनीहरूलाई बनाउनुहोस् पनि भनेकै हो। तर अब परिस्थिति मैले के सोचेँ भने अब यो असहज परिस्थिति छ, देशलाई बचाउनु पर्ने स्थिति छ, त्यस कारणले म मन्त्री भएर अब देशमा केही अलिकति शान्ति हुन्छ भनेर मैले चाहिँ मन्त्री भएको हो।
त्यो समस्या देशमा सङ्कट भएको।
म चाहिँ त्यो मन्त्री हुने मान्छे होइन, मन्त्री हुन चाहँदा पनि चाहँदैन, अहिले पनि चाहन्न। अहिले पनि कुन परिस्थितिमा म मन्त्री भएँ, मैले के भनेको थिएँ, विज्ञान मन्त्रालय विज्ञान प्रविधि तथा नवप्रविधि मन्त्रालय खोल्ने भनेर सरकारले निर्णय गरेपछि मैले प्रधानमन्त्री कार्यालयमै र रासोपाको साथीहरूलाई भन्यो भने राम्रो मन्त्री खोजै, राम्रो मन्त्री को छ यहाँ रासोपाको त बालेनजीलाई पनि भनेको 100 कति 82-83 जना सांसद के अरे हरू हुनुहुन्छ, यिनीहरू मध्येमा अब सबैलाई त चिनिँदैन, कुन चाहिँ अब गतिलो छ त्यसैलाई चाहिँ मन्त्री बनाउनु।
बालेनजीलाई भन्नुभएको थियो तपाईँले।
र मन्त्री मात्रै राम्रो मान्छे खोज्ने होइन, सचिव र सहसचिव पनि राम्रो मान्छे खोज्नु भनेर मैले नै भनेको हो। र युवाहरूलाई खोज्नु भनेर मैले चाहेको पनि युवाहरूलाई हो। र मैले त्यसमा के पनि थपेको थिएँ भने युवा पाइएन भने युवा यो विज्ञान प्रविधि मन्त्रालय धान्न सक्ने चलाउन सक्ने युवा पाइएन भने प्रधानमन्त्रीले यो मन्त्रालय आफ्नै अन्डरमा राख्नु पनि भनेको हो।
प्रधानमन्त्री स्वयंले आफै राख्नुपर्छ।
राख्नुपर्छ, किनभने अरूले ढङ्गले आएन भने प्रधानमन्त्रीले नै यसलाई गाइड गर्नुपर्छ, किनभने यो मन्त्रालयलाई अब लडतरो तालले चलाएर हुन्न। यसलाई चाहिँ एकदमै छिटो राम्रो एकदम कडाइका साथ यो अगाडि बढाउनु पर्ने छ यो मन्त्रालयलाई। त्यस कारणले बरु प्रधानमन्त्रीले राख्नुहोस्, पाएन भने उहाँले राख्नु पनि त भएको हो त।
हो, केही मन्त्रालयहरू त राख्नु यो केही समय त राख्नु भएको
होइन, विज्ञान यो मन्त्रालय पनि त उहाँले नै राख्नु भएको हो त। मैले भने ठिकै छ, उहाँले राख्नु होइन, मैले भने उहाँले राख्नु भएको छ, ठिक छ ल।
यो त तपाईँको लागि छुट्याएर राखिदिएको जस्तो।
अब मैले त्यसै उहाँले नै आफ्नै मातहतमा यो मन्त्रालय राखेपछि मैले के भने सचिव र सहसचिव चाहिँ राम्रो खोज्नुपर्छ, एकदम यो विषय विज्ञ हुनुपर्छ। प्रशासनको मा चाहिँ अब यो विषयसँग असम्बन्धित सचिवहरू ल्याएर हुन्न र राम्रो सचिव खोज्नुहोस् भनेर मैले भनेकै हो। आखिरमा आफ्नै टाउकोमा आइपऱ्यो होइन। अब भो भन्न पनि सकिएन, किनभने अब त्यही कुराको लागि मैले कति चाहिँ लबी गरेको हो। र अब भो भन्दाखेरि फेरि के हुन्छ भने लडाइँको मैदानबाट भागे जस्तो पनि हुन्छ। त्यसो भएर एउटा यो पनि एउटा अस्तो परिस्थितिको सिर्जना भयो।
यहाँ
त्यसले गर्दाखेरि म आफै नै मन्त्री बनाइदिएँ, ल मैले हुन्छ भने। र फेरि मैले प्रष्टसँग भनेकै छु, म सधैँ हुन्न यहाँ, यो मन्त्री भएर म बस्न सक्ने मान्छे होइन।
मन्त्रीज्यू
म त एकदम चरा जस्तो उड्ने मान्छे, दुगुर्ने मान्छे, जनावर जस्तो दुगुर्ने मान्छे हो। मन्त्री भएर यो 3 महिना 3 वर्ष मन्त्री हुनु भनेको म चाहिँ जेलमा बस्नु हो क्या यो।
मन्त्रीज्यू त्यही त,
र अहिले बसाइ चाहिँ जेलमा बसे जस्तै छ, किनभने बाहिर निस्किँदैन, बाहिर निस्किँदैन नि त।
यो मन्त्री भएर जेलमा बसे जस्तो लागिरहेछ यो। यो यहाँलाई चाहिँ मन्त्रीज्यू राष्ट्र आविष्कार केन्द्रमा काम गर्न सजिलो, किताब बेच्न सजिलो कि यो मन्त्रालयको जिम्मेवारी सजिलो, कुन चाहिँ?
उता सजिलो, उता धेरै सजिलो है, किनभने उता स्वतन्त्र हुन्छ होइन। अब मन्त्रालयमा अब हेर्नुहोस्, मन्त्रालय यो मन्त्रालय पनि कस्तो थियो भएको भए सजिलो हुन्थ्यो भने सबै कुरा अरू मन्त्रालय भनौँ न, अरू मन्त्रालयहरू जुन छ पहिल्यैदेखि नै चलिरहेको छ, त्यसमा नयाँ ऐन नियम कानुन नियमावली केही बनाउनु पर्ने छैन, त्यसको ONM पनि गर्नुपर्ने छैन।
यहाँ ब्याच लगाएपछि सबै छ
त्यस्तो मन्त्रालय भएको भए सजिलो हुन्थ्यो क्या। यो मन्त्रालय त साह्रै एकदमै अप्ठ्यारो भएछ यहाँ। ONM गर्नेदेखि लिएर अब ऐन के अरेहरू बनाउनेदेखि नियमावलीहरू बनाउनेदेखि लिएर सबै गर्नुपर्ने। फेरि त्यो भनेको फेरि मेरो लागि चाहिँ एकदमै गाह्रो कुरा हो यो ऐन कानुन बनाउने, किनभने ऐन कानुन नपढेको मान्छेलाई ऐन कानुन बनाउने भनेपछि ज्वरो आउँदैन?
एकदम।
यहाँ त ज्वरो पो आइरहेको छ त मलाई त।
तर चिन्ने तपाईँलाई त स्वयं प्रधानमन्त्री बालेन शाहजीले कोअपरेट गर्दै हुनुहुन्छ नि त, साथ दिनुभएको छ नि त,
अब ज्वरो आयो भने के हेर्छ? होइन, मैले मागेको छु, ल ल सहयोग गर्नुपर्छ है मलाई, यो ऐन कानुन नियमावली यो के हो, कुन चराको नाम हो पनि मलाई थाहा छैन, त्यस कारणले सहयोग गर्नुपर्छ भनेको छु।
थाहा छैन।
उहाँहरूले सहयोग गर्नु भएको छ, बन्छ, अब बनेपछि चल्छ, अगाडि जान्छ।
रासोपाको महाधिवेशनमा किन जानु भएन? हजुरले निमन्त्रणा थियो कि?
होइन, म कहीँ कसैको सभा सम्मेलन समारोह होइन होइन होइन, त्यो म नजाने कारण चाहिँ के हो त भन्दाखेरि म चाहिँ कसैको पनि सभा सम्मेलन समारोह कसैको पनि जान्न अहिलेदेखि जाने नगएको होइन, उहिलेदेखि नगएको हो।
किनभने आज पुरै सिंहदरबार खाली छ, यो सिंहदरबार
त्यो एउटा के अरे महाधिवेशन हो होइन, मैले गएर के गर्ने त्यहाँ? म गएर एउटा शुभकामना त्यस्तो त्यो मञ्चमा गएर तपाईँहरूको पार्टीलाई शुभकामना छ भन्ने त्यो त्यस्तो किसिमको त्यो फुलबुट्टा भर्ने कुरा आउँदैन।
शुभकामना दिन जानु पर्थ्यो नि त सबै,
शुभकामना दिनलाई किन वहीँ जानु पऱ्यो? यहीँबाट त दिइरहेको छ त शुभकामना छ।
यहाँबाट दिनुभएको छ।
ल शुभकामना छ है सबै साथीहरूलाई भनेर पठाएको हो। क्याबिनेट बस्दाखेरि क्याबिनेटको मिटिङमा ल तपाईँहरू जानु शुभकामना छ भनेकै हो त मैले।
अनि अरू साथीहरू छन् थिए, ल हामी त अधिवेशनमा जाम, मलाई पनि जाम जाम भन्दै थिए, म जान्न, तपाईँहरू जानु, शुभकामना छ भनेकै हो। त्यस कारणले शुभकामना दिनलाई वहीँ नै जानुपर्छ भन्ने छैन, जहाँबाट जसरी दिए पनि हुन्छ। शुभकामना दिएर हुनेवाला केही पनि होइन, तर सहयोग चाहिँ गर्नुपर्छ। शुभकामनाभन्दा ठुलो कुरो सहयोग हो। र रास्वपाको सरकारलाई मैले एउटा स्वतन्त्र सांसदको रूपमा मैले सकेको सहयोग गर्छु। यो पनि फेरि यो फिल्डमा मात्रै, अरू फिल्ड मलाई थाहा छैन।
पोलिटिकली त आउने दिनमा यहाँलाई रास्वपामा हेर्न सकिन्छ कि सकिँदैन?
अरू फिल्ड मलाई थाहा छैन। आउने दिनमा होइन, कहिले पनि हेर्न सकिँदैन, त्यो कुनै पनि पार्टीमा हेर्न सकिँदैन, किनभने म पार्टीमा लाग्ने मान्छे होइन, होइन।
कुनै पनि पार्टीमा?
म पार्टीमा लागेर, कुनै पनि पार्टीमा लागेर आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छे होइन, मेरो स्वार्थ छैन। तर राम्रो काम गर्ने जुनसुकै पार्टीलाई पनि म सहयोग गर्छु। अहिले रास्वपा एकदम अत्यधिक बहुमतको साथ आएको छ, मैले पूर्ण सहयोग गर्छु। हगि यो चाहिँ निष्पक्षताका साथ मैले सहयोग गर्छु भनेर मैले मन्त्रालयमै छ, म बस्छु।
यहाँको बसाइ अहिले कहाँ छ? मन्त्रालयमै?
किनभने थाहा छैन मन्त्री क्वार्टर कहाँ थियो के थियो, मलाई त्यस्तै मैले खोजी नीतिको पनि गरेको छैन र म बस्ने यहीँ हो।
मन्त्री क्वार्टर त जल्यो होइन? 23-24 गते जसरी जुन किसिमको आगजनी भयो, तोडफोड भयो
त्यो 23-24 गतेको कुराको मलाई थाहा छैन, म यहाँ छँदा पनि थिएन होइन, अब मलाई थाहा छैन, जल्यो अरे भन्छ, कहाँ थियो मन्त्री क्वार्टर हेरेको छैन मैले।
होइन, तपाईँको मन्त्री क्वार्टर पनि जल्यो नि त, अहिलेसम्म हेर्नु भएको छैन। म अन्तिमतिर छु। युवाहरू जसरी प्राय युवाहरू देश विदेशमा रहने नेपालीहरू उहाँसँग चाहिँ एउटा अपेक्षा राख्नुहुन्छ कि IT सेक्टरमा, विज्ञान सेक्टरमा युवाहरूलाई चाहिँ कसरी समावेश गरिने, त्यो युवाहरूलाई जुन बेरोजगारीको अहिले सामना गरिरहेको छ, त्यो युवाहरूलाई चाहिँ यहाँले के सन्देश दिन चाहनुहुन्छ?
सचिवजीहरू
कसरी युवाहरू
युवाहरूले राम्रो राम्रो काम गर्ने सन्देश दिन्छु र विदेशतिर अथवा नेपालकै पनि युवाहरू कसैले नयाँ नयाँ कुराहरूको अनुसन्धान गर्ने, आविष्कार गर्ने, इनोभेसन नवप्रवर्तन गर्न चाहनुहुन्छ, गरिरहनु भएको छ भने अब मैले चाहिँ यो विज्ञान मन्त्रालयको एउटा वेबसाइट खोल्छु, खोल्दैछ, बन्दैछ। त्यो वेबसाइटमा चाहिँ तपाईँहरूले आफ्नो अनुसन्धान गर्ने प्रपोजलहरू पठाउन सुरु गर्न सक्नुहुनेछ र यसको लागि चाहिँ केही समयपछि हामी राम्रो प्रपोजलहरूलाई हामी आफैले चाहिँ तपाईँहरूलाई छानेर तपाईँहरूलाई चाहिँ सूचना दिनेछौँ।
छानेर त्यो प्रमोटर।
यही हो, राम्रो राम्रो आइडिया निकाल्नुहोस्। ल नमस्कार।
हस्, धन्यवाद।
ल।
दर्शकवृन्द, हामी छोटो समय मन्त्रीज्यूसँग लिएका थियौँ। उहाँको निकै व्यस्तता छ र आज सिंहदरबार पुरै खाली छ। सिंहदरबारमा उहाँ बाहेक कुनै पनि मन्त्रीज्यू हामीलाई भेट्नुभएको छैन। सो हामीले उहाँसँग संक्षिप्तमा केही कुराकानी गरेका छौँ। यसरी नै हामी विभिन्न मन्त्रालयहरूको अवस्था पनि देखाउनेछौँ आज।